सम्पूर्णमा नमस्कार। आज दोस्रो दिनको सत्रमा म शैक्षिक इतिहाससँग सम्बन्धित विषयलाई लिएर आएको छु र हिजो हामीले जङ्गबहादुरको पालादेखि देव शमशेरको पालासम्म भएका शैक्षिक इतिहासहरूलाई प्रस्तुत गरेका थियौँ भने आज अब देव शमशेर चाहिँ आफ्नो शासनकालबाट हटिसकेपछि चन्द्र शमशेर आए र चन्द्र शमशेरको समयमा भएका विकास, शैक्षिक विकासलाई हामीले यहाँ सिलसिलावार रूपमा प्रस्तुत गरेका छौँ र यो एकदमै अथेन्टिक किताब हो, नेपाल सरकारको छाप लागेको किताब हो। यसमा लेखिएका तथ्यहरू तपाईले अन्तसँग कम्पेयर गर्नु पर्दैन, यसमा लेखिएका नै अन्तिम हुन्। र यो किताबको नाम चाहिँ महिला लक्षित लोक सेवा सरी शिक्षक सेवा आयोग तयारी पुस्तक हो। यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रले प्रकाशन गरेको थियो। र अब लागौँ चन्द्र शमशेरको समयमा भएको शिक्षाको विकासमा। 1958 असोज 12 गते चन्द्र शमशेरले उपत्यकाभित्र 20वटा स्कुल खोलेका थिए, जुन 1959मा स्वीकृत भई विक्रम सम्वत 1960मा कार्तिकमा केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना भएको थियो। 1962मा अड्डामा लेखापढी गर्ने, हिसाब किताब राख्ने, लेखनदास, शीर्षदार र वैदार गरी तयार गर्ने हेतुले श्रेष्ठ पाठशाला खुलेको थियो। किनभने यो सरकारी कार्यालयहरूमा लेखनदास, श्रेष्ठदार, वैदार यी कर्मचारीहरू आवश्यक पर्ने भएको कारणले चाहिँ यो श्रेष्ठ पाठशाला खुलेको थियो। श्रेष्ठ पाठशाला चाहिँ कहिले खुलेको थियो भन्दाखेरि 1962मा खुलेको थियो। अनि 1962मा त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको थियो। त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको थियो। अनि 1963मा जयपृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सालमा सत्यवादी पाठशालाको स्थापना प्राथमिक तहको रूपमा चाहिँ स्थापना गराएको थिए। त्यसैगरी 1966मा विक्रम सम्वत 1966मा जनकपुरमा ज्ञानकुपमा संस्कृत पाठशाला खुलेको थियो है। 1966मा संस्कृत पाठशाला जनकपुरमा पनि खुलेको थियो। अर्को छ रिडी संस्कृत पाठशाला है। यो रिडी संस्कृत पाठशाला पाल्पाको रिडीमा खुलेको चाहिँ जुन चाहिँ पृथ्वी वीर विक्रमको पालामा खुलेको, पृथ्वी विक्रमको पालामा 1966मा जनकपुरमा र रिडी संस्कृत पाठशाला एकैचोटि खुलेका हुन् है। जनकपुरबाट धोती लाएर पाल्पामा टोपी किन्न गएको भनेर सम्झिनु पर्यो 1966मा संस्कृत पढ्नलाई है। जनकपुरमा धोती लाएर संस्कृत पढ्यो अनि टोपी चाहियो, टोपी किन्नलाई फेरि 1966कै साल रिडी पाल्पामा गएको भनेर सम्झाउनु पर्यो। 1967मा कार्तिकमा पास जाँच अड्डा है, यो 1967मा हो। पास जाँच अड्डा कहिले खुल्यो भनेर सोध्यो भने 1967मा हो र त्यसलाई 2018मा परीक्षा नियन्त्रण कार्यालय बनाइयो है। परीक्षा नियन्त्रण कार्यालय पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालय बनाइयो। पास जाँच अड्डाको पहिलो हाकिम लोकराज, पण्डित लोकराजलाई पण्डित लोकराज चाहिँ पास जाँच अड्डाको पहिलो हाकिम थिए भने श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक चाहिँ हेमराज पाण्डे है। श्रेष्ठ पाठशालाको पहिलो, श्रेष्ठ पाठशाला भनेको लेखन्दार, श्रेष्ठदार, बैदारहरू चाहिँ बनाउनको लागि चाहिँ तयार गर्नको लागि चाहिँ 1962मा खुलेको थियो श्रेष्ठ पाठशाला। त्यसलाई चाहिँ हेमराज पाण्डे चाहिँ पहिलो सुपरिवेक्षक थिए। दरबार हाई स्कुलको पहिलो सुपरिवेक्षक रोस थिए भने श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक चाहिँ को थिए? हेमराज पाण्डे थिए। श्रेष्ठ पाठशालामा लेख र अङ्कगणित दुई विषय पास गरेकालाई दुई पासे भनिन्थ्यो। दुईटा विषय पास गरे लेख र अङ्कगणित दुईटा पास गर्नेलाई दुई पासे भनिन्थ्यो। लेख, श्रेष्ठ, हिसाब, औठा यो चारवटा पास गर्नेलाई चार पासे भनिन्थ्यो। चारवटा विषय पास गर्ने चार पासे, दुईवटा विषय पास गर्ने दुई पासे है भनिन्थ्यो भने अब त्यसपछि 1968मा प्रयाग विश्वविद्यालयले म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषाको माध्यमबाट परीक्षा दिन पाउने व्यवस्था चन्द्र शमशेरले चिठी लेखेर गरेका थिए। चन्द्र शमशेरले चिठी लेखेर प्रयाग भन्ने ठाउँमा विश्वविद्यालय छ, त्यो विश्वविद्यालयमा चाहिँ नेपाली भाषामा पनि लेख्न पाउनु पर्यो भनेर एकदमै इम्पोर्टेन्ट प्रश्न छ। अब 1969 गोर्खा भाषा प्रकाशनी है। गोर्खा भाषा प्रकाशनी कहिले खुल्यो भन्दाखेरि 1969मा खुल्यो। चन्द्र शमशेरले खड्ग निशान खुल्ला लगाएपछि खुलेको। 1970 फागुन 2 मा गोर्खा भाषा प्रकाशनी समिति नक्सालको नन्दीकेशरमा खुल्यो। त्यसलाई कहाँ खुल्यो? 70 फागुनमा चाहिँ नक्सालको नन्दीकेशरमा खुल्यो। 1972मा पाशुपत प्रेसबाट पहिलो पुस्तक गोर्खा शिक्षा है, पाशुपत प्रेसबाट छापिएको पहिलो शिक्षा गोर्खा शिक्षा पहिलो भाग 1973, दोस्रो 1974मा र तेस्रो भाग प्रकाशित भएको थियो। र अब 1970मा काठमाडौँको नक्सालमा खोलिएको सत्यवादी पाठशाला बझाङ सारिएको। कहिले खुल्यो? त्यो चाहिँ 1963मा खुलिएको थियो। 1970मा 7 वर्षपछि बझाङ सारियो है। बझाङ चाहिँ अहिले 7 नम्बर प्रदेश हो, त्यही भएर 7 नम्बर प्रदेशमा सारियो 7 वर्षपछि 1963मा। प्र चाहिँ उनका भाइ अमरबहादुर सिंह थिए। जय पृथ्वीबहादुर सिंहले बझाङ सारेको पाठशालाको प्रधानाध्यापक चाहिँ। सत्यवादी पाठशालाले 1995मा जुद्ध शमशेरको समयमा स्थापनाको 32 वर्षपछि सरकारी मान्यता पायो। यो 1995मा मात्रै सरकारी मान्यता पायो, जुद्ध शमशेरले मान्यता दिए। सत्यवादी पाठशाला 2007 सालसम्म कक्षा 7 र 2008 देखि हाई स्कुल भएको थियो है। 2007सम्म कक्षा 7 थियो भने 2008बाट चाहिँ हाई स्कुल भयो। जयपृथ्वीबहादुर सिंहले अक्षराङ्क शिक्षाका अतिरिक्त बालबोध, हेर्नु है, बालबोध कसले लेखेको, श्रेष्ठबोध, भूगोल विद्या आदि यो चाहिँ कसले लेखेको भनेर सोध्यो भने जयपृथ्वीबहादुर सिंहले लेखेको, नेपालको दोस्रो गौतम बुद्ध भनेर पनि भनिन्छ। सबैले इलाम सिकी विद्या पढी जान्नेहरूलाई हाकी होस्टे भन्ने हुनुपर्छ भन्थे। उनले के भन्थे? सबैले इलम सिक्नुपर्छ, इलम भनेको काम सिक्नुपर्छ, अनि विद्या पढी जान्नेहरूलाई हाकी होस्टे भन्नुपर्छ भनेर भनेका थिए। अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भन्ने जयपृथ्वीबहादुर सिंहकै हुन्। चन्द्र शमशेरको भाषा पाठशाला खोल्न बन्देज लगायो भन्ने आरोपबाट बच्न उपत्यकामा 25 र बाहिर 18 भाषा पाठशाला खोलेका थिए। 1972मा, अब हेर्नुहोस् है, 1972मा चाहिँ यो काठमाडौँभन्दा बाहिर एउटा स्कुल खुल्यो, चन्द्र मिडिल स्कुल सिराहामा खुल्यो। यो चन्द्र मिडिल स्कुल किन खुल्यो भन्दाखेरि विदेश जानेहरू, रेल चढ्नेहरूले चाहिँ अङ्ग्रेजी टिकटहरू बुझेनन्, अङ्ग्रेजीमा लेखेका टिकटहरू बुझेनन् जो भनेर चाहिँ खुलेको हो है। यो चाहिँ 1900 सिराहाको स्वामी दामोदर नन्दको पहलमा खुलेको थियो र यसमा चाहिँ भारत जाने यात्रीहरूले टिकटमा लेखेको अङ्ग्रेजी बुझ्न नसकी ठगिने भएकोले जोगाउनलाई चाहिँ त्यो गरिएको थियो। अब हेर्नु है, अब त्रिचन्द्र कलेजलाई सबैभन्दा पहिला त्रिभुवन चन्द्र कलेज भन्थ्यो 1975 भाद्र 27 है, 1975 भाद्र 27। त्यसको 5 वर्षपछि यसको नाम चेन्ज गरेर त्रिचन्द्र कलेज बनाएको थियो 1980मा। र पहिला सुरुमा सम्बन्धन कलकत्ता, सम्बन्धन भने त्यही सुरुमा जहिले नि कबाट सुरु हुन्छ, कलकत्तासँग थियो है। अनि त्यसपछि त्रिचन्द्र कलेजमा 1977मा विज्ञानमा इन्टरमिडिएट र 1980 नाम पनि चेन्ज भयो अनि त्यसपछि बिएडको पढाइ पनि भयो। त्रिचन्द्र कलेजमा सुरुमा 6 जना विद्यार्थी, 6 जना प्राध्यापक थिए। पहिलो प्राध्यापक चाहिँ बटुक कृष्ण मैत्री भन्ने यो भारतीय नागरिक थिए है। भारतीय नागरिक चाहिँ त्रिचन्द्र कलेजको पहिलो प्रिन्सिपल थिए। शिक्षा विभागको डाइरेक्टर पदलाई डाइरेक्टर जनरलमा परिणत गरियो। 1976देखि गरिएको डाइरेक्टर जनरलमा बहादुर शमशेर नियुक्त। अब डाइरेक्टर जनरल पहिला डाइरेक्टर मात्रै थियो भने अहिले डाइरेक्टर जनरल भयो। विक्रम सम्वत 1976मा चन्द्र शमशेरले भाषा पाठशाला, संस्कृत पाठशाला, श्रेष्ठ पाठशाला, धार्मिक पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्सपेक्टरी है, अब विद्यालय निरीक्षणको सुरुवात चाहिँ यहाँबाट भएको हो भनेर भन्नु पर्यो। अब 1976मा उनले सुरु गरे, त्यसपछि इन्सपेक्टरी अफिसको स्थापना भयो। पाठशाला बन्दोबस्त इन्सपेक्टरी, इन्सपेक्टर भनेको चाहिँ निरीक्षणसँग सम्बन्धित हो। अहिले चाहिँ निरीक्षण भनिन्न, अहिले चाहिँ के भनिन्छ, सहजीकरण भनिन्छ। 1976मा स्कुल गोसारा, कलेज स्कुल गोसारामा परिणत भयो भने 1978मा श्रेष्ठ पाठशालाको विषयमा पाठ्यक्रममा औठा विषय थपी 4 पासे बनाएकोमा 1978मा दार्जिलिङमा मावि तहमा नेपाली भाषाको पढाइ सुरु भयो। 4 पासे नेपाली र साहित्य विषय थपेर 1985मा 6 पासे भयो। हेर्नुहोस् है, अब यो 78मा श्रेष्ठ पाठशालामा 4 पासे थियो भने 1985मा चाहिँ त्यसको कति वर्ष, 7 वर्षपछि चाहिँ 6 पासे बनाइयो। विक्रम सम्वत 1980 देखि कलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्ध पटना विश्वविद्यालयमा 1980 गएपछि अब 1980मा यो बेलामा त्रिभुवन चन्द्र कलेजको नाम पनि परिवर्तन भयो। त्यो बेलामा चाहिँ कलकत्ताबाट पटनातिर सम्बन्धन सारियो है। अब 1980मा चन्द्र शमशेरले काठमाडौँको ढोका टोलमा कन्या पाठशाला, अब यो पहिलो कन्या पाठशाला हो है, पहिलो कन्या पाठशाला नेपालमा महिला शिक्षाको सुरुवात गर्ने गङ्गाबाई हो होइन। कन्या पाठशाला चन्द्र शमशेरले गरेका हुन्। 1980मा त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज अघि नै मैले भनिसकेँ, यो त अघि नै 1980 त्यो बेलामा चाहिँ दरबार हाई स्कुलको पटनामा लगेको होइन, त्यो पनि हामीले सम्झिनुपर्छ। अब 80मा त्रिचन्द्र कलेजको सम्बन्धन कलकत्ता विश्वविद्यालय पटनामा यो सारीको यो हामीले पढिसक्यौँ। स्थापना कालमा त्रिचन्द्र कलेजको रेखदेख शिक्षा विभागका डाइरेक्टर जनरल पब्लिक इन्स्ट्रक्सनले गर्थ्यो भने 1981मा पाटन र भक्तपुरमा मिडिल स्कुलको स्थापना, 1987मा पाटनको मिडिल स्कुल हाई स्कुल भएको, 82मा सरदार रुद्रराज पाण्डे दरबार हाई स्कुलको नेपाली हेडमास्टर पाएको कहिले हो भन्दा 1982मा। दरबार स्कुलमा उनी पहिलो नेपाली हेडमास्टर है, नेपाली हेडमास्टर रुद्र सर भनेर सम्झिनु पर्यो, रुद्रराज पाण्डे है। 1982मा रुद्रराज पाण्डे नेपाली बुढो मान्छे चाहिँ भए भनेर सम्झिदिनुहोस् न, उहाँ बुढो त हुनुहुन्न थियो। 1982मा चाहिँ त अब 1982 कति 72 वर्षपछि नेपाली हेडमास्टर पायो। 72 वर्षपछि स्थापनाको 72 वर्षपछि चाहिँ आफूले पढाएको विद्यार्थी, अब यसमा पनि के हो भन्दा दरबार स्कुलमा हेडमास्टर हुने पहिलो नेपाली थिए, आफूले पढाएको विद्यार्थी प्रभाव भएपछि विद्यालय मात्र होइन नेपालै छाडी भारत जाने व्यक्ति पूर्व हेडमास्टर शारदा प्रसाद मुखर्जी, ईश्वरी दत्त रटौली थिए। विक्रम सम्वत 1984मा अमर खा फौजदारको नेतृत्वमा चन्द्र मिडिल स्कुल बाराको भवानीपुरमा पनि स्थापना भयो। 1985मा राजकीय आयुर्वेद पाठशाला भयो। 1985मा राजकीय पाठशाला स्थापना भयो। 1986मा जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्त भए है। 1986मा शिक्षा विभाग, अब शिक्षा विभागको चाहिँ डाइरेक्टर भए। 1986 दरबार स्कुलका विद्यार्थीले परीक्षा दिनु पटना विश्वविद्यालयको परीक्षा केन्द्र काठमाडौँमा भयो। अब यो 1986मा आएर चाहिँ के भयो, 1980मा पटना सरेको थियो कलकत्ताबाट, फेरि 86मा 6 वर्षपछि काठमाडौँमै जान दिन पाउने भए। 1986मा क्षेत्र पाठशालाको भवन स्थापना भयो। पाठशाला भर्ना भई पढ्ने विद्यार्थीलाई वार्षिक 36 रुपियाँको छात्रवृत्ति दियो र श्रेष्ठ पाठशालामा बढी जाँचमा पास हुने निजामती सेवाका लागि योग्य ठहरेका उम्मेद्वारलाई बझाङ्गी राजा पृथ्वीबहादुर सिंहले प्रमाणित गर्दथे भने 1986मा 4 पासेमा नेपाली साहित्य विषय र 6 पासे बनाइएको थियो। जुद्ध शमशेरको पालामा 11 पाससम्म बनाइएको थियो। आजलाई यति नै गरौँ। 1986सम्ममा 4 पासे भएकोलाई 6 पासे बनाइयो भनेर हामीले यहाँ राख्यौँ। र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले यति धेरै दुःख गरेका छौँ तपाईँहरूको लागि। यो सबै चाहिँ यो भिडियोलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। हस्त सबैसँग धन्यवाद।